गाईलाई कुटी कुटी नदीमा बगाउनेहरूलाई खोज्दै प्रहरी, कसरी किन कसले गर्यो यस्तो अत्याचार? बाजुराको जगन्नाथ गाउँपालिका 6 काप्नी गाउँका स्थानीयले परम्पराका नाममा एउटा गाईमाथि ढुङ्गा र लट्ठीले हानेर क्रूर व्यवहार गरेको युवाको खोजीमा प्रहरी परिचालन भएको छ। बाजुराका प्रहरी प्रमुख डीएसपी दिलीप कुमार गिरीले गाईलाई निर्मम रूपमा कुटपिट गर्दै कर्णाली नदी पार गराउन खोज्ने समूहको पहिचान भइसकेको हुँदा खोजीका लागि प्रहरी समेत परिचालन गरिसकेको बताएका छन्। उनी भन्छन्, गाईलाई लाठी र ढुङ्गा हान्दै जबरजस्ती कर्णाली नदीमा हाल्नेहरूको पहिचान भइसकेको छ। प्रहरी खोजीका लागि मुभ भइसकेको छ। आजै उनीहरूलाई खोजेर ल्याइनेछ। घटनास्थल प्रहरी कार्यालयदेखि झन्डै 5 घण्टाको दूरीमा रहेको हुँदा प्रहरी पुग्न केही समय लाग्न सक्ने उनले बताएका छन्। उनी थप भन्छन्, त्यहाँ मलामी त 100-150को सङ्ख्यामा हो भन्ने छ। गाईलाई ढुङ्गाले हान्नेहरू 8 देखि 9 जना देखिएका छन् र तीमध्ये 4-5 जना पहिचान भइसकेका छन्। ती व्यक्तिहरू गाउँघरतिरै रहेको भन्ने खुलेको हुँदा प्रहरी परिचालन गरिएको उनले बताएका छन्। ती व्यक्तिहरूलाई पक्राउ गरी ल्याइसकेपछि छलफल हुने समेत बताएका छन् र उनलाई चाहिँ के कस्तो किसिमको कारवाही हुन्छ भन्ने बारे पनि त्यसपछि मात्रै टुङ्गो लाग्नेछ। नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष धनबहादुर सार्कीका अनुसार साउने सार्कीको मृत्यु लगत्तै अघिल्लो दिन मात्रै कालीकोटबाट दान गर्नका लागि गाई खोजेर ल्याइएको बताए। परम्परा अनुसार गाईलाई जति प्रयास गर्दा पनि पारीका नदी पार गराउन नसकेपछि स्थानीय फर्किएर घर आएको केही बेरमै गाई पनि बेलुका घर फर्किसकेको वडाध्यक्ष बताउँछन्। स्थानीय चौकीबाट आएको प्रहरीले गाईको फोटो खिचेर लगेको र गाई सकुशल रहेको पनि उनले जानकारी दिए। त्यो दिन म पनि मलामी गएको थिएँ, उनी भन्छन्। म पालिकाको बैठक भएको हुँदा केही बेर बसेर बिदा मागेर कार्यालय फर्किएको पछि त्यो घटना भएको रहेछ। वडाध्यक्ष हुनुको नाताले गाईमाथि भएको क्रूर व्यवहारको जिम्मा आफ्नै भएको तथा सामाजिक रूपमा चेतना फैलाउन नसक्नु आफ्नो कमजोरी रहेको भन्दै आफू पनि सजायको भागीदार हुने उनले स्वीकार समेत गरेका छन्। उनी भन्छन्, मैले कुरीति कुसंस्कार र छुवाछुतको बारेमा जति सामाजिक रूपमा चेतना फैलाउनमा ध्यान दिनुपर्थ्यो त्यति गर्न सकिनँ भन्ने महसुस भएको छ। सामाजिक परम्परा र मान्यताहरू रहे पनि कानुनभन्दा माथि कोही हुँदैन। अब यो घटनामा कानुनले जे भन्छ त्यही गर्नुपर्छ र दोषी भए म पनि सजायको लागि तयार छु, उनले भनेका छन्। र अहिले यो विषयले सामाजिक सञ्जाल समेत तातेको छ भने सबैतिर अहिले ती स्थानीयहरूको आलोचना भइरहेको छ। एउटा पशुमाथि गरेको त्यो व्यवहारलाई लिएर चाहिँ सबैतिर आलोचना भइरहेको छ। वडाध्यक्षले बुढापाकाहरूको पछि लाग्दा परम्परा धान्ने नाममा गलत हुने पुगेको र त्यसले गर्दा अहिले गाउँमा समस्या आइलागेको पनि बताउँछन्। उनी भन्छन्, पुराना रीतिरिवाज र चलन चल्तीका गलत कुराहरू बुझाउन नसक्दा समस्या आइलाग्यो। एकै दिन वा रातमा गलतै भए पनि परम्परा भत्काउन गाह्रो रहेछ। मलाई लाग्छ अब पुरानो पुस्ता सकिएपछि मात्रै यस्ता गलत प्रचलनहरू क्रमशः हट्नेछन्। परम्पराका नाममा गलत कुराहरू त्याग्नुपर्छ भनेर सम्झाउन खोज्दा पनि पुराना पुस्ताले विरोध गर्ने गरेका कारण समस्या भइरहेको समेत उनी बताउँछन्। अब ती व्यक्तिहरूको खोजी भइरहेको छ र प्रहरीले खोजेपछि के कस्तो कारवाही गर्छ भन्ने बारेमा चाहिँ जानकारी आउने नै छौँ। त्यो विषयमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ।